यो कथा हो एउटा यस्तो गाउँको जहाँ हरेक रात डरको कालो बादल मडारिन्थ्यो। तर त्यही अन्धकारको बीचबाट एक सामान्य केटाले आफूभित्र लुकेको एक अकल्पनीय शक्तिको खोजी गर्छ। आउनुहोस्, सुरु गरौँ अर्जुनको दिव्य जागरणको यो अद्भुत यात्रा।
गाउँभरि एउटा कानेखुसी चल्थ्यो, डरले भरिएको। के यो हाम्रो विगतको कुनै श्राप हो कि कुनै राक्षस फेरि जन्मिँदैछ? हो, कथाको सुरुवात यही डरबाट हुन्छ। उनीहरूको घरमाथि एउटा यस्तो रहस्यमय छाया मडारिरहेको थियो जसले सबैको मनमा आतंक फैलाएको थियो।
अब सोच्नुहोस् त, एउटा सानो शान्त गाउँ, तर रात पर्ने बित्तिकै त्यहाँ डर र अनिश्चितताको साम्राज्य छाउँथ्यो। हरेक रात कुनै एक अज्ञात शक्तिले हमला गर्थ्यो। कहिले मान्छेलाई, कहिले बालीनालीलाई, पुरै बस्ती नै त्रासमा बाँचेको थियो।
तर यही निराशा र डरको बीचमा हाम्रो कथाको नायक थियो अर्जुन। एकदमै सोझो, दयालु, एक सामान्य केटा। उसको सबैभन्दा ठूलो पहिचान के थियो थाहा छ? भगवान हनुमानप्रतिको उसको गहिरो, अटुट आस्था।
हो, उसको मुखमा सधैँ एउटै मन्त्र हुन्थ्यो, जय बजरङ्गबली। एकातिर सारा गाउँ डरले थुरथुर काँपिरहेको थियो, अर्कोतिर अर्जुनको यो शक्तिशाली नारा उसको विश्वासको प्रतीक बनेर गुन्जिरहन्थ्यो। तर के गाउँलेहरूले उसको विश्वासलाई साथ दिए? उल्टै उसको भक्तिलाई हाँसोमा उडाउँथे। उनीहरू भन्थे, तिम्रो हनुमान हामीलाई बचाउन आउँदैन। उनीहरूलाई लाग्थ्यो अब उनीहरूलाई कसैले बचाउन सक्दैन। हो, यही विश्वास र अविश्वासको द्वन्द्व यही नै कथाको मुख्य केन्द्रबिन्दु हो।
अनि एक रात त्यो खतरा अर्जुनको ढोकामै आइपुग्यो। त्यो कालो छायाले सिधै उसको घरमा हमला गर्यो। अब अर्जुनले त्यो अन्धकारको सामना आम्ने सामने गर्नुपर्ने भयो। उसको आस्थाको सबैभन्दा ठूलो परीक्षाको घडी आएको थियो।
सोच्नुहोस् त, त्यस्तो डरलाग्दो क्षणमा ऊ के गर्न सक्थ्यो? भाग्न सक्थ्यो, डराएर कतै लुक्न सक्थ्यो। तर अर्जुनले त्यसो गरेन। बरु उसले आँखा चिम्लियो र आफ्नो सबैभन्दा ठूलो शक्ति, आफ्नो अटुट विश्वासको सहारा लियो। उसले पूरा हृदयले प्रार्थना गर्न थाल्यो। अनि तब केही अद्भुत भयो। अचानक अर्जुनको शरीरबाट एउटा चम्किलो दिव्य ज्योति निस्कन थाल्यो। त्यो प्रकाशले कोठाको पुरै अन्धकारलाई चिरिदियो। यो उसको भित्र लुकेको शक्तिको पहिलो संकेत थियो।
उसको भित्रबाट निस्किरहेको शक्ति यति विशाल थियो कि प्रकृतिले पनि प्रतिक्रिया जनाउन थाल्यो। बाहिर हावा सामान्य होइन, गर्जन थाल्यो। मानौ आकाश नै उसको शक्तिको साक्षी बनिरहेको थियो।
हावा मात्रै होइन, धरती हो, धरती नै त्यो शक्तिको प्रबलताले काँप्न थाल्यो। यो उसको भित्र जागृत भइरहेको त्यो अकल्पनीय ऊर्जाको प्रमाण थियो।
उसको भित्र वर्षौंदेखि सुसुप्त रहेको एउटा दैवी शक्ति अन्ततः जागृत भयो।
अब अर्जुनको रूपान्तरण पूरा भयो। त्यो साधारण सोझो केटा अब त्यहाँ थिएन। उसको ठाउँमा उभिएको थियो एक दिव्य योद्धा, जो कथाको सबैभन्दा ठूलो युद्धका लागि तयार थियो।
त्यसो भए अर्जुन के बनेको थियो त? ऊ बनेको थियो एक अवतार। अब अवतार भनेको के हो? अवतारको अर्थ हुन्छ जब धर्मको रक्षा गर्न कुनै दैवी शक्ति आफै पृथ्वीमा मानव रूप लिएर आउँछ। मतलब अर्जुन अब केवल एक केटा रहेन, ऊ स्वयं एक दैवी शक्ति बनिसकेको थियो।
ठिक त्यही बेला अर्जुनको भित्रैबाट एउटा आवाज गुन्जियो, जब जब दुष्टता बढ्छ, म धर्मको रक्षा गर्न रूप लिन्छु। यो आवाजले उसको यो अविश्वसनीय रूपान्तरणको पवित्र उद्देश्य स्पष्ट पार्यो।
यो परिवर्तन हेर्नुहोस् त, कस्तो अचम्मको छ। एकातिर त्यो सरल र भक्त अर्जुन र अर्कोतिर एक शक्तिशाली अवतार, जसको पूरा शरीर शक्तिले चम्किरहेको छ, आँखाबाट आगोको ज्वाला निस्किरहेको छ र वरिपरि एक दिव्य आभामण्डल छ।
र त्यही बेला त्यो दुष्ट शक्ति आफ्नो वास्तविक रूपमा प्रकट भयो। एउटा विशाल डरलाग्दो राक्षस, जसको सामना अब अर्जुनले गर्नुपर्ने थियो।
अर्जुनले आफ्नो युद्ध नारा लगायो, जय हनुमान, र अद्भुत शक्तिका साथ सिधै त्यो राक्षसतिर हाम फाल्यो। अनि सुरु भयो प्रकाश र अन्धकार बीचको त्यो महासंग्राम, जसले त्यो पुरै गाउँको भाग्य निर्धारण गर्नेवाला थियो।
युद्ध त सकियो,
तर युद्धको अन्त्यसँगै गाउँलेहरूले एउटा यस्तो सत्य देखे जसले उनीहरूको सोच सधैँका लागि बदलिदियो। उनीहरूले एउटा धेरै गहिरो पाठ सिकेका थिए।
अनि विजयको परिणाम के भयो त? पहिलो, त्यो राक्षस खरानीमा मिल्यो। दोस्रो, गाउँमा फेरि शान्ति फर्कियो। र तेस्रो, अर्जुनको शरीरबाट त्यो दिव्य शक्ति बिस्तारै हराएर गयो र ऊ फेरि वही पुरानो साधारण केटा बन्यो।
तर यसपटक कसैले पनि उसको हाँसो उडाएन। बरु उनीहरूले त्यही केटाको अगाडि शिर झुकाए जसलाई उनीहरू कुनै बेला गिज्याउँथे। अन्ततः उनीहरूले बुझे कि साँचो शक्ति बाहिरी आडम्बरमा होइन, भित्री आस्था र साहसभित्र जीवित रहन्छ।
त्यसो भए यो कथाको सार के हो त? यसले हामीलाई के सिकाउँछ? पहिलो, साँचो शक्ति भक्तिबाट आउँछ। दोस्रो, साहसले नै त्यो आस्थालाई काममा बदल्छ। र तेस्रो, जो कोही पनि राम्रोको लागि खडा हुन्छ, उसको भित्र नै दैवी आत्मा जीवित रहन्छ। अर्जुनको यो कथाले हामीलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ। साँचो शक्ति वास्तवमा कहाँबाट आउँछ? के यो बाहिरी संसारमा खोज्ने कुरा हो वा यो हाम्रो आफ्नै विश्वास र साहसभित्र लुकेर बसेको हुन्छ? यसमा एकपटक विचार अवश्य गर्नुपर्छ।